डिलिट गरेछ कि अघि हेरेको त।
होइन, महेश बस्नेतसँग त्यो नैतिकतै छैन नि, उहाँले यो विषयमा टिप्पणी नै गर्ने होइन क्या।
दिमागै यस्तो रन नभएको नि
एकछिन एकछिन, म एउटा कुरा भन्छु ल। सुदन गुरुङसँग जुन युवती गयो नि होटेलमा, त्यो युवतीले कम्प्लेन गरेछ नेपाल प्रहरीलाई, मलाई जबरजस्ती भयो, मलाई यस्तो भयो भनेर।
त्यही त भनेको।
अनि गरेकै छैन, अनि किन न्युज ल्याएको त? के को न्युज? अब त्यसो भए यो पनि न्युज निकाल्नु, सुदन गुरुङले बिहान बिहान कति हग्यो, कति लिटर मुत्यो, होइन, कसलाई आँखा झिम्कायो, सबै न्युज ल्याउँछ।
त्यो प्राइभेसी भङ्ग गर्ने त्यो जुन होटलमा बसेको त्यो होटल चाहिँ माओवादीको रहेछ के।
ओहो,
अब यिनीहरूलाई ठेगान लाउने समय आज।
माओवादीले पनि पहिला बडा आएर होटल त टन्नै खोलाएको छ है। प्राइभेसी भइहाल्छ नि मान्छेको आफ्नो पर्सनल। कि त युवतीले कम्प्लेन गरेको हुनु पर्यो अफिसियली, मलाई सुदन गुरुङले ह्यारास गर्यो, मलाई सुदन गुरुङले चाहिँ रेप गर्यो भन्नु पर्यो, होइन, चाहिँ म मेरो चाहिँ मानहानि गर्यो, मलाई यो प्रलोभन देखाएर यो गर्यो भन्नु पर्यो।
अहिले तिमीहरू हेर न म।
केही भनेको छैन। जो सुदन गुरुङ कहाँ गयो अरे, युवतीसँग गयो भयो।
होइन, सुदनले चाहिँ गएर रमाइलो गरेर गर्ने नहुने हो र भने कस्तो कुरा गरे?
अब त्यस्तो यो
त्यसको दिदीबहिनी लाएर दिएन भन्ने हो कि त्यसको बुढी लाएर दिएन भन्ने? त्यसको दिदीबहिनी बुढीहरू भनेको ठमेलतिर जाने मान्छेहरूलाई चाहिँ सुदनले हेर्छ त।
होइन, यो एङ्गल युवतीले नभनेसम्म त्यो न्युज लेख्न मिल्दैन थियो है। यो चाहिँ फेरि मैले चाहिँ जनआस्थाको विरुद्धमा मैले चाहिँ बोलेको छैन, तर यो जनआस्थाको यो तरिका पनि ठिक लागेन मलाई। हामीलाई पित पत्रकारिता गर्नु हुँदैन भनेर सिकाउने दाइले अब आफै पित पत्रकारिता गर्न थाल्नुभयो कि भन्ने शङ्का लाग्यो है मलाई।
के भन्ने जनास त हिजो मैले हालेको समाचार त मेरोबाट डाउनलोड गरेर हालिरहेको छ त्यस्ता सला।
के भिडियो?
मैले रुकुमको एउटा घटना हिजो हालेको थियो, त्यो घटना मेरोबाट डाउनलोड गरेर हालेछ उसकोमा।
ए, अब त्यस्तो गरे चाहिँ कहाँ हुन्छ त, अनावश्यक।
मैले भनेको चाहिँ के भन्दाखेरि
अब सुदन गुरुङले क्लिन चिट पायो, अनि अब युवतीवाला समाचार हालिहाल्यो फेरि।
सुन्नु न, मैले चाहिँ के भनेको भन्दा यो जति पनि यो 30-35 वर्षदेखि देश ध्वस्त पारेको छ नि, यिनीहरू चाहिँ सबैजनालाई चाहिँ जनतालाई साक्षी राखेर, किन भन्दा देश बिगारेको त यिनीहरूले हो नि त नि, बर्बाद पारेको। त्यही भएर जनतालाई साक्षी राखेर यो जति पनि नेता छ सबलाई समातेर ल्याएर इन्काउन्टर गर्नुपर्छ टुँडिखेलमा भनेको कि मैले। यो चाहिँ बालेन शाहले चाहिँ यो जनतालाई चाहिँ यो अधिकार दिनुपर्छ, किन भन्दा यिनीहरूले होइन देश बिगारेको। अनि हिजो आउने अनि देश चाहिँ के हिजो आउने चाहिँ के अरे सुदन गुरुङ र अनि बालेन शाहले बनाउँछ के म्याजिक हो यो?
It takes time, time त लिन्छ।
होइन, यसरी नै अहिले जसरी चाहिँ सुदन गुरुङ र के अरे बालेन शाहको चाहिँ जसरी खोजी नीति गरेको छ हरेक कुराको, यदि यिनीहरूले हिजोको दिनमा चाहिँ के त्यसको बाउ घोगा हेरेर बसेको त?
हिजो दुर्गा प्रसाईले तपाईँको केपी ओलीको कम्बोडियाको लगानीदेखि सारा कुरा निकाल्दाखेरि होइन, दुर्गा प्रसाईलाई लगेर थुन्यो यार। बरु दुर्गा प्रसाईसँग त्यो एभिडेन्स हामीलाई दिनुहोस्, हामी थप अनुसन्धान गर्छु भन्नु कहाँ कहाँ, अनि उल्टै लगेर उसलाई थुन्यो क्या।
अनि
होइन, उसले जहाँसुकैबाट ल्याएको होस् न त्यो प्रमाण।
उल्टै ल्याएर अब दुर्गा प्रसाईलाई मुख बन्द गरायो। अनि यस्तोहरूले अहिले ओहो सुदन गुरुङ र यार के अरे उनीहरू भनेको एउटा टेक्नोलोजीको समयमा हुर्केर बसेको मान्छे हो यार। उनीहरूले पैसा कमाउनु नराम्रो ठुलो के अरे नराम्रो कुरा होइन कि, गुन्डागर्दी गरेको छैन, मान्छे मारेको छैन यार, सरकारमा आएर गरेको हो र।
त्यही त, अब यो चाहिँ पित पत्रकारिता हो, जनआस्थाको पित पत्रकारिता। महेश बस्नेतको केसमा म भित्र थुनामा गएको, विश्वमणि सुवेदीले लेखेछ। विश्वमणि सुवेदी पनि हो क्या त्यहाँ पत्रकार, त्यो जनआस्थाको। भित्र जेलमा जान्छु त मलाई सबैले, ओ मनोज मानवजी यहाँ आउनुहोस् त, ए तपाईँ यहाँ आउनुहोस् त, तपाईँको बारेमा के लेखेछ हेर्नुहोस् त जनआस्थाले। यसो पढेको त मैले यसो सोचेँ के लेखाएको रहेछ भने, यो घुस खाने पत्रकारले सेटिङमा घुस खाएर अब चाहिँ पछि जेल पऱ्यो भनेर। अब कुरो के छ, अब विश्वमणि दाईले कहाँ दरबार मार्गतिर खाजा खानुभयो होला, अब ओडीको पैसा कसले तिरो होला, उहाँले लेखिदिनु भयो न्युज। अब त्यसरी लेख्नु हुँदैन नि दाई।
यो एकदमै अनएक्सेप्टेबल के यो कुराहरू के।
त्यसो भए विश्वमणि दाईले त्यो ठमेलतिर दरबार मार्गतिर जुन खाजा खानुहुन्छ नि तपाईँले, त्यो खाजाको सेट छ नि, त्यो टेबलमा अट्दैन दाई, त्यो फोटो पनि हालौँ त कुनै दिन।
हालौँ विश्वमणि दाई, त्यस्तो पत्रकारिता गर्ने हो भने तपाईँको पनि हाल्नु हुन त यो बरु यस्तो चिजमा त किशोर दाईलाई त कहिले भेटाएको छैन, अर्काकोमा गएर खाने ओर्ने। यो विश्वमणि दाई चाहिँ
अहिले यस्तो हो, यहाँ एउटा अब प्रमाण आउँदैछ। किशोर श्रेष्ठलाई चाहिँ अहिले माओवादी र एमालेबाट ठुलै मोटै चाहिँ एउटा रकम भेटेको छ क्या, त्यो पुरा त्यो चेकको जतिवटा जिरो छ त्यहाँ त्यतिमा अङ्क भरिएको छ भन्ने कुराहरू पुरै आइरहेको छ। यो कुरा बिस्तारै खुल्छ।
त्यो प्रमाण छ।
तपाईँ भन्नु न, एउटा कुनै व्यक्ति कुनै एउटा होटल रेस्टुरेन्टमा गएर बस्नु कस्तो आपत्तिको कुरा हो र भनेको, किन
काठमाडौँमा that is very easy.
यस्तो यार यो
मन मिल्यो भने जान पाइन्छ, मन मिल्यो भने युवा युवतीले सम्बन्ध राख्न पाउँछ, तर पुरुषले वा महिलाले अब्जेक्सन पनि जनाउन पाउँछ। केमा सहमति गरेर त्यो यौन सम्बन्ध राखेको थियो अथवा नाइट बिताएको थियो, त्यो कुराहरूको आधारमा दोषी या निर्दोष भन्ने कुरा हुन्छ क्या। होइन, त्यो कुन होटलमा गयो के भयो त्यो हुँदैन। अब कतिले भन्ला यो मनोज मानव अर्काको चाहिँ डेटिङ गरेको ठाउँमा लाइभ रिपोर्टिङ गर्ने मान्छे, त्यो त अनि अर्को गर्लफ्रेन्ड यहाँ छ अनि उसको उजुरीमा गरेको नि लाइभ रिपोर्टिङ पहिला।
यस्तो के एउटा कुरा चाहिँ मनोजजी के हो भन्दाखेरि नि, अब तिनीहरूले अहिले जनआस्थाले के भनिरहेको छ भन्दा सुदन गुरुङले चाहिँ अहिले के अरे यो प्रधानमन्त्री गृहमन्त्री भइसके पछाडि चाहिँ यो के अरे चाँदी यति किलो देखाएन उति किलो। तपाईँ यार तपाईँको घरको छेउ कुनामा चाहिँ कतिवटा घरको बोलो छ भन्ने कुरा तपाईँले सधैँभरि याद गर्छ। तपाईँसँग करोड रुपियाँ हुने मान्छेले चाहिँ करोड रुपियाँ हुने मान्छेलाई चाहिँ 2-4 लाख रुपियाँ कहाँ छ भन्ने कुरा मतलब हुन्छ? हाम्रो कुनै पनि पाइन्टमा खोज्यो भने 2-4 रुपियाँ पैसा भेटिन्छ नि त नि। अनि यो त मलाई यो कुरा मैले यदि भोलिको दिनमा होइन, मैले यो ओपन च्यालेन्ज हो क्या जनआस्थालाई होइन, जनआस्था र भोगटेलाई मैले ओपन च्यालेन्ज, भोलिको दिनमा माटुनी म जिन्दगी सकाउनु पऱ्यो भने पनि म यिनीहरूलाई पनि बाँकी राख्दिनँ कि यस्तो कुरामा के। हिजोको दिनमा खोइ त खोजेको यिनीहरूको त्यत्रो यिनीहरूको आफ्नो यार देशकै भ्रष्ट नेता
होइन, पुराना दलहरूको माइन्डसेट एउटै के छ भने यो रासोपाले कहिले गल्ती गर्छ अनि यसलाई नङ्ग्या वा हुन पनि फेरि त्यो एउटा कार्कीको निकालेछ, त्यो भुँडी बोकाएर फरार भएछ, अब त्यसमै अब फेरि दिइरहेछ होइन।
होइन। त्यो यस्तो हो कि त्यो अहिले सुन्नु न, भुँडी बोकाएर फरार भयो भन्ने कुरा त्यो धेरै कुरामा त्यहाँ तपाईँहरूले यो ट्विस्ट बुझ्नुपर्छ कि नेपालमा अहिले ठमेलतिर यो वेश्यावृत्तिमा लाग्ने जति सबै अफ्रिकनहरू छ, यिनीहरूलाई खोइ त सरकारले त्यो गर्नु परेन। त्यो आइमाईहरूलाई यिनीहरूले जति बेला पनि किन्न सक्छ, किन भन्दा यिनीहरू भनेको त एमाले काङ्ग्रेस माओवादीको यिनीहरू भनेको त यिनीहरू त सबै रन्डीबाजी गर्ने, घरमा बुढीहरू राखेर सबै रन्डीबाजी गर्दै हिँड्नेहरू। अनि यिनीहरूले त्यस्तोको सेटिङ मिलेर यिनीहरूले त्यस्तोहरूसँग भेटेको हुन्छ के, अनि यिनीहरूले नै त्यो आइमाईलाई चाहिँ हरेक कुरा भनेर त्यस्तो गरेको हुनसक्छ। तपाईँलाई थाहा छ यो कुरा?
अब त्यो त्यसमा के न के षड्यन्त्र चाहिँ हुनुपर्छ, तर यो यौन विकृतिमा बढी जसो चाहिँ एमालेको मान्छेहरू भेटेको मेरो रिपोर्टले जनाउँछ, not even Mahesh Basnet.
त्यत्रो चाहिँ अब ऐन महरदेखि लिएर भोगटेदेखि लिएर हरेक कुरा त्यत्रो त्यत्रो ब्यानर टाँसेर चाहिँ सार्वजनिक बेच भन्दा अनुहारको यिनीहरूले यो लासलाई कसरी लुकाएर अनुहार देखाएर बोलिरहेछ भन्छु कि म। अब अहिले सुदन गुरुङले यार कस्तो के कुरा गरेको के, सुदन गुरुङले थोरै नै गएर मायासालाई बलात्कार गरेको हो र? उसले आफ्नो
त्यो न्युजै होइन क्या, त्यो न्युज प्रिडिक्ट गर्नु नै पत्रकारिता हो ल। त्यो न्युज प्रिडिक्ट गर्नु आवश्यकै छैन।
सुन्नु न, आफ्नो आफ्नो एउटा चाहिँ अब के अरे सांसद भइसके पछाडि एउटा चिल आउट गर्ने समय हुन्छ, त्यो बेलामा मान्छे जहाँ पनि जान सक्छ। अनि माओवादीको चाहिँ त्यो रिजोर्ट रहेछ भनेर तिनीहरूले त्यस्तो चाहिँ त्यो सूचना बाहिर निकाल्नु भनेको त्यो चाहिँ एउटा गोपनीयता भङ्ग गर्नु हो कि होइन?
एकदम त्यो बरु त्यो महिलाले चाहनुभयो भने सुदन गुरुङजीसँग जाने महिलाले मेरो प्राइभेसी भङ्ग भयो भनेर मुद्दा हाल्यो भने सिधै साइबर क्राइम लाग्छ कि त्यो समाचार छाप्ने पत्रिकाको पत्रकारलाई।
अहिले के भनेछ त्यसले त्यो हो त्यो कुरा सिधै लाग्न पर्छ होइन। अनि यहाँ अर्को कुरा के भन्दाखेरि त्यो होटेलले के भनेछ सुन्नुभयो तपाईँले? त्यो रिजोर्टको त्यो लास्ट रिसोर्ट भन्नेले चाहिँ के भने भन्दा नि, के अरे हामीलाई चाहिँ पहिला पनि आएर यहाँ चाहिँ के अरे सिसिटिभीको फुटेज खोजेको, सिसिटिभी फुटेज म्याक्सिमम् भनेको एक हप्ता रहन्छ मान्छेको, किनभने त्यसपछि रन आउट हुन्छ। अनि के अरे उसले के भन्यो भन्दा यहाँ चाहिँ पुरा सिभिलमा आएर हामी प्रहरी हो भनेर धम्कायो अनि हाम्रो फोन डिभाइस खोसेर लग्यो भने तिनीहरूको फोनमा तिनीहरूले भिडियो खिचेर त्यो भिडियो राखेको छ त्यो होटेलले के। अब गृहमन्त्री र प्रधानमन्त्रीको एक्सन भनेको तुरुन्त त्यो होटेलमा चाहिँ ताला लगाउने हो, त्यस पछाडि अनि रासोपाले अथवा अरूले पनि त्यो होटेलमा आगो लगाउनुपर्छ क्या त्यो रिजोर्टमा। त्यो त किन भन्दा त्यो त हाम्रो जनताको सम्पत्ति हो होइन।
भनेपछि एमालेको कार्यकर्ताले त्यहाँ गएर म प्रहरी हुँ भन्दै दबदबा सिर्जना गरेर त्यो डकुमेन्ट अथवा त्यो डेटा लगेको हो।
त्यो हो नि त नि, त्यो त सिधै हो नि। त्यो त अब त्यो होटेलको मान्छेले आफू बस्नको लागि म प्रहरी हो भनेर सिभिलमा आएर धम्क्याएर फोन लुटेर लग्यो भनेछ। त्यसरी त्यस्तो भन्दैमा सफाइ पाउँछ? पाउँदैन। त्यो त त्यो लुटेर लगेको दिनको त त्यहाँ त रेकर्ड हुन्छ नि त, त्यो देखाउनु पर्यो नि त नि। त्यो सरकारी जग्गा हडपेर बनाएको सुकुटे बीच रिसोर्टदेखि हाइड्रो पावरसम्म सुन र डलर तस्करदेखि सुन लुटेर प्रचण्डको पैसा पुर्याउने युवराज दुलाल र सरल सहयात्री पौडेलहरू हुन्।
त्यही त।
प्रचण्डे चोरको आडमा लुटेर लुट्ने लुटेरा रमेश शेर्पा नाम गरेको डलर र सुन तस्करलाई प्रचण्डे प्रधानमन्त्री भएको बेला गङ्गा दाहाललाई दुईटा BYD गाडी किनेर दिने रमेश शेर्पाको सिल्क ट्रान्सपोर्टमा युवराज दुलालको ज्वाइँ छोरी नै काम गर्छन्। सुदन गुरुङ विरुद्ध लाग्ने त मुजी लुटेराहरू सम्पत्तिको स्रोत के हो? लुटेरा हो। यो मासले यो रहेछ है, यो मासले यो हामीलाई पनि प्रमाण मुजी प्रत्येक सेकेन्डमा आउँछ क्या। त मासालेहरूलाई कसरी नङ्गाउनु पर्छ त्यो त मलाई पनि राम्रोसँग थाहा छ कि। तिमीहरू जति जनै लाग्यो, म एक्लै काफी छु माया साला चोरहरू। म त सिधै त्यही प्रचण्डे आतङ्ककारीलाई नै हो फेरि मैले ट्याग गर्ने नि, म अरूलाई गर्दैन।
त्यो तपाईँको त्यो ब्लग हेरेँ नि मैले, महेश बस्नेतवाला, म यति हाँसेँ कि मैले
रिस उठ्छ नि त नि हामीलाई यार, रिस उठ्दैन?
त्यो दिनै पर्ने थियो क्या त्यो।
रिस उठ्छ नि हामीलाई नि त्यस्तो कुराले यार।
अरूले हालेको भए एउटा कुरा हुन्थ्यो, महेश बस्नेतले हालिरहेछ भनेपछि त्यो हाँस उठ्दो कुरो भएन। त्यो मजा आएन।
यार कहिले कहिले के होइन कि यिनीहरूले पहिलेदेखि लास्टै गरे के, कहिले भारतीय हो भन्छ होइन, गोर्खाको छोरा यार मासला गोर्खामा जन्मिनलाई माटोले यहाँ निधारमा लेखेको हुनुपर्छ कि।
घरि टिबेटियन हो भनिदिएको छ, घरि टिबेटियन हो भनिदिएको छ होइन, घरि उताबाट आएको
जे मन लाग्यो त्यही बोलिदिने कि, जे मन लाग्यो त्यही बोलिदिने।
अब हामी मधेसबाट आएको मान्छेलाई बिहारी हो भन्थ्यो नि पहिला, तपाईँ यो टिबेट छेउछाउमा बस्नेलाई सब यो चाइनाको मान्छे हो भनेर लगाइदिन्छ। यहाँको हो को भनेर अनुसन्धान गरेको कन्फ्युज भयो म।
त्यो अति के अति यो एकदमै धेरै भयो कि यो कुराहरू होइन।
तपाईँले अस्ति त्यो सार्वजनिक गर्नुभएको थियो नि, सुदन गुरुङले क्लिन चिट पायो त्यो समितिबाट, त्यो कुरामा कति सत्यता हो? त्यो पहिलाको अनुसन्धान सकिएको हो?
चौथो दिन पाँचौँ दिनमा कुनै पनि एउटा उसको त्यो अवैध सम्पत्ति भन्नेको कुरै छैन कि पाँचौँ दिनसम्म पनि कि। म आजको अपडेट कुरेर बसिरहेको छु, म यहाँ एकछिन कुरा गरौँ भनेर, त्यहाँबाट अब थाहा हुन्छ कि होइन। त्यसको बाउको त्यो हेर्नु न, हिजो अस्ति प्रचण्डले अहिले के अरे अहिले 80 85 86 हजारको रोलेक्स वाच, रोलेक्स घडी लगाइरहेछ, सबमारिनरको सी डोलर भन्ने घडी, जुन चाहिँ 24 क्यारेट गोल्डको पुरै हातैभरिको सुन हुन्छ।
मैले सुनेको थिएँ प्रचण्डलाई त वर्तमान सरकारबाट संरक्षण छ, अलिकति आशीर्वाद छ, यो चाहिँ हाई लेभल डिप्लोमेसीमा पर्छ। फेरि प्रचण्डको एक्टिभिटिजहरू सुदन गुरुङ विरुद्ध, बालेन विरुद्ध केन्द्रित भएको देखे पछिल्लो समय होइन, म त अचम्ममा परेँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रचण्ड विरुद्ध कुनै खतरा उम्मेदवार खडा गरेन, त्यसैले उनले सहजै चुनाव जिते भन्ने एनालाइसिसमा थिएँ म चाहिँ।
योले अहिलेको सरकारबाट यो के अरे अब संरक्षणमा छ भन्ने कुरा चाहिँ गलत हो होइन, किनकि यसमा त्यो के भन्छ नि, यसमा भाइचारा चल्दैन क्या है, यसमा भाइचारा चल्दैन। यो सबभन्दा देश बिग्रेको त यो जनताहरू नै सबभन्दा भणुवा भएर हो है, लास्टै भणुवा यिनीहरू। यत्रो गरेर सुदन गुरुङ र चाहिँ के अरे बालेन शाहलाई किन जिताएको के? यदि आजको दिनमा चाहिँ यस्तो कुरा गर्ने भएदेखि के कहिलेसम्म होइन, एक महिना भएको छैन मान्छेलाई दायाँ बायाँ कुरा गरेर अनेक खालको चाहिँ यस्तो खालको चाहिँ के अरे यो यस्तो खालको यो कुराहरू गर्न मिल्छ?
अब चाहिँ मेरो विचारमा यो अहिलेको वर्तमान सरकारले सुदन गुरुङलाई तुरुन्तै एक्सेप्ट गरेर होम मिनिस्टर बनाइहाल्नुपर्छ अनि आफ्ना एक्सनहरू थाल्ने। अब यो 12-27 पत्रकार सम्मेलन बाइट्स पनि जरुरी छ जस्तो लाग्दैन। We don't think we need more democracy, we need democracy but after some time क्या, त्यो धेरै डेमोक्रेसी।
सुन्नु न, सुन्नु न, सुदन गुरुङले हिजै एउटा त्यहाँ चाहिँ त्यो पत्रकारहरूलाई भन्यो नि होइन, हो किन हाम्रो प्रधानमन्त्रीले नबोलेको किन रहेछ भन्दा यही कारणले गर्दा रहेछ भन्यो नि। त्यो किन भन्दाखेरि यो झोले पत्रकार सबभन्दा यो बिगार्ने, यो हरेक कुरामा बिगार्ने भनेको झोले पार्टीबाट त्यो परिचालित पत्रकारहरूले गर्दा हो कि यस्तो भएको कि। किन भन्दा यिनीहरूले यस्तो खालको क्वेसन सोध्छ नि, यस्तो खालको क्वेसन सोध्छ नि मान्छेलाई, त्यो भनेको यिनीहरूलाई पहिले यिनीहरूले लेखेर चाहिँ त्यो कुरा चाहिँ त्यो होमवर्क गरेर आएको हुन्छ क्या, यो सोध है भनेर पठाएको हुन्छ कि, यो सोध भनेर के, त्यसरी सोधेको हो नि त यिनीहरूले पत्रिका अनि कुरा के, त्यो सोधेपछि कुरा मिल्छ। यिनीहरूको चाहिँ सबभन्दा पहिला खारेज गर्नुपर्छ कि यिनीहरूको, यो भत्तुवाहरूको के सबभन्दा खराब भनेको पार्टीबाट परिचालित भएको यो भत्तुवा पत्रकारहरू हो के, यिनीहरूले गर्दा हो नि यो सबभन्दा धेरै यो भाँडभैलो मचेको के।
यो बालेन सरकारले त्यो विज्ञापन खारिज गर्यो नि, विज्ञापन त्यो त एकदम ठिक गर्यो क्या, बेकारमा त्यो।
अब यार एउटा राष्ट्रप्रेमी, एउटा देशको चाहिँ सरकार, एउटा देशको चाहिँ सरकार चलाइरहेको बालेन शाह, जसले एउटा देशको सबैभन्दा पुरानो काठमाडौँको एउटा डिडिसीको चाहिँ एउटा याक चिज प्रडक्टको चाहिँ एउटा विज्ञापन गर्छ, अनि डिडिसी नै बालेन सरकार हो। सरकारमा भएपछि त बालेनकै हो नि त्यो कुरा त, सिधा तरिका।
यो डिडिसी के को बालेन सरकारको छ। हामी अमृत साइन्स क्याम्पस पढ्दाखेरि 59-60मा डिडिसी खोलिरहेको थियो, त्यहाँ दुधदेखि दुनियाँ खान जान्थ्यो बालेन, त्यतिखेर फुच्चे नै थियो, के को बालेन सरकारले खोल्छ, हावा हावा कुरा त्यहाँ।
अनि मैले त्यही भने त तपाईँलाई, जङ्गलमा हिजो दिनमा त्यो कहाँ त्यो तपाईँले भने जस्तै काठमाडौँ छिरेपछि चामल भात खान पाउनेहरू हिजोको दिनमा त्यो जङ्गलमा बस्दा त्यो जाँड जता पाए जाँड मोही, त्यो मोही भनेर जाँडमा चाहिँ भात मोलेर खानेहरू त्यो जङ्गलीहरू अहिले काठमाडौँ आएर तिनीहरूलाई डिडिसी भन्ने थाहै छैन। तिनीहरूलाई त सोध्नु न त्यो चेप्टे रक्सी भन्ने के हो, त्यो पोका रक्सी भन्ने के हो, गोल्डन रक भन्ने स्वर त्यो के के हो, त्यस्तो रक्सी बारेमा थाहा हुन्छ यिनीहरूलाई, त्यस्तो डिडिसी भन्ने कुरो थाहा हुन्न।
मैले जाँडसँग मान्छेलाई मुछेर भात पनि खाएको चाहिँ देखाएको छु है, जाँड के जाँड। भनेपछि यो तपाईँसँग भएको इन्फर्मेसन अनुसार सुदन गुरुङ कति दिनमा गृहमन्त्री बनाइन सक्छन्?
अबको छिटोभन्दा छिटो अब 4 देखि 5 दिन, 4 देखि 5 दिन, 4 या 5 दिन, यो 100% हो, यसमा कुनै डाउट छैन।
त्यही त, त्यो भएन भने त त्यहाँ बालेन शाहले नै सबै चाहिँ त्यो हेर्न सक्नुहुन्छ भन्ने छैन नि सबै कामहरू, होइन? सुदन गुरुङलाई
मेरो अरू कुनै चाहना छैन होइन। हामी भनेको देशमा चाहिँ हामीलाई पार्टी के अरे पद चाहिएर अनि के अरे आफूलाई चाहिँ म यो भनेर देखाउनुको लागि यतिसम्म गरेको होइन क्या। देशप्रतिको माया र देशको उन्नति होस् होइन। जति पनि यो पुरानो छ, मेरो त अब पनि एउटै आवाज यति नै हुन्छ कि 35 वर्षदेखि देश भ्रष्ट, त्यो देश चाहिँ खतम पार्ने जो कोहीलाई पनि टुँडी खेलमा ल्याएर झुन्डाउनु पर्छ। मेरो चाहिँ अबको माग चाहिँ त्यति मात्र हुन्छ कि यो जनताले चाहनुपर्छ जति पनि पार्टीको छ नि।
भ्रष्टाचारीलाई कडा कानुन हुनुपर्छ क्या। एउटा कुरो म तपाईँलाई एउटा कुरा यो लाइभमा भनिदिन चाहन्छु। मैले विगत 6-7 महिना लगभग अब यो 8औं महिना हुन आँट्यो, मैले मध्य प्रदेशमा बिताएँ। मध्य प्रदेशमा जति भ्रष्टाचार छ नि, जति हामीले रिपोर्टिङ गरे पनि त्यो मुद्दा पनि पर्दो रहेछ, अनि सबै मुद्दा परेर कहाँ जाँदो रहेछ? अख्तियारमा। अख्तियारमा गएपछि फाइल गडबड हुँदो रहेछ। हेर्नुहोस् है, म आज यो लाइभमा भनिदिन्छु। अब यो के मैले दुनियाँ नगरपालिकाको बेतिथि भ्रष्टाचारको कथाहरू ल्याएँ, कस्तो रिस्क लिएली, पछि जनताले पनि मुद्दा हालेछ, सरकारवालाले पनि मुद्दा हालेछ, फाइल कहाँ हरायो भने त अख्तियारमा गएर फाइल हराउँदो रहेछ। यो पनि म भन्न चाहन्छु कि
अनि अब यो कुरामा मैले त्यही भएर भने कि तपाईँले हेर्नु त, अब त्यो एमालेको चाहिँ अब एमालेबाट चाहिँ परिचालित सपना मल्लले त्यत्रो विरोध गरेर उसले शनिबारको दिनमा फाइल खोलेर शनिबारको दिनमा पेस्की चढायो कि हिजो के अस्तिको दिनमा के, अनि त्यही दिनमा उसले फैसला गर्नुको लागि बहस गर्नुको लागि उसले त्यस्तो गरेर हुन्छ यो कुरा त्यही भएर अहिले बालेन शाहले चाहिँ चौथो बरियतबाट पनि यो कुरालाई चाहिँ हटाएर अहिले हाम्रो चाहिँ के अरे डाक्टर मनोज शर्मालाई चाहिँ नियुक्ति गर्नुको कारण यो हो कि, किन भन्दा कानुनभन्दा माथि चाहिँ गृहमन्त्री प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा मेरो यही हो कि।
हाम्रो देशले सही प्रधान न्यायाधीश पाएको छ। यदि सपना मल्ल प्रधान भएको भए चाहिँ के के हुन्थ्यो म भन्न सक्दिनथेँ।
तपाईँ हेर्नु न, सपना मल्ल यदि त्यस्तो हुन्थ्यो नि यसले एक दिन दुई दिनमै यो के अरे यो सुकुम्बासी बस्दै यो गर्यो भनेर महाअभियोग लगाएर हाम्रो प्रधानमन्त्री बालेन शाहलाई जेल हालिदिन्थ्यो कि।
अनि यसले फेरि पुनः यसले के गर्थ्यो, एमालेकै सरकार बनाउँथ्यो, एमालेकै मान्छे राख्थ्यो। मैले त्यो के भनेको, मैले हाम्रो स्वर्णिम वाग्लेलाई पनि के भनेको भन्दाखेरि एउटा कुरा के सुन्नु है, मैले यहाँ यो कुरालाई यहाँ यसलाई पनि यताबाट मेरो उमा चाहिँ रेकर्ड गर्दै भन्छु होइन, मैले के सुन्नु ल, मैले हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूलाई पनि के भनेको भन्दाखेरि होइन, देशमा चाहिँ बाहिरबाट ऋण नल्याउनु के तपाईँ हामीले होइन, देशमा के अहिलेको प्रचण्डे, बाबुराम भट्टराई, यो के अरे यो सेरे, केपी ओलीहरू अनि यो जति पनि यिनीहरूलाई समातेर यिनीहरूको सम्पत्ति मात्र जफत गरौँ न, देशमा कोही पनि गरिबी नै हुन्न के, सबको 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 ऋण चुक्ता हुन्छ के। देश लुटेर यिनीहरूले यत्रो पैसा जम्मा गरेको होइन, यिनीहरूलाई चाहिँ समातौँ न, सकि त हाल्यो नि कुरा।
बुढी गण्डकीमै अर्बौं खर्बौं छ, बुढी गण्डकीमै अर्बौं खर्बौं छ।
इजी छ कि यो कुरा,
बाबुराम भट्टराईको बालुवाटार निवासमै चाहिँ संलग्नता भएको कुराहरू आएको थियो, त्यो कुराहरू कता हरायो होइन?
यति सजिलो छ होइन, यति सजिलो छ। यिनीहरूलाई समातेर सिधै के अरे यिनीहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्यो भने देशको कुनै पनि व्यक्ति गरिब हुन्न के, यो कुरा बुझ्नुहोस्।
भ्रष्ट नेताहरूको समग्रमा सम्पत्ति पहिला जफ्त गर्ने प्रक्रिया हुन त अब थालेको छ बालेन सरकारले, तर अग्रवाल, यो दीपक भट्ट लगायतका ठुलो माछाहरू होइन जुन समातियो त्यसबाट हड्कम्प त मचेको छ। यस्ता 2 दर्जन मान्छेलाई समात्नुपर्छ। यो मामलामा चाहिँ दुर्गा प्रसाईले सुरुदेखि उठाएको कुरा ठिकै हो क्या। यो एक
होइन, दुर्गा प्रसाई कति कुरामा दुर्गा प्रसाई एकदमै के अरे एकदम सही छ के, कति धेरै कुरामा, कुनै कुनै कुरामा चाहिँ अब अलिअलि अब के अरे
प्रधानमन्त्री बन्न खोजिहाल्छ र पो हाँस उठ्छ त।
कुनै कुनै बेला चाहिँ अब दाइ अलिकता अब त्यो ऊ हुन्छ होइन, जङ्गिन्छ, अनि नत्र भने अरू कुरामा सबै कुरामा मान्छे एकदम गुड छ कि। त्यो म्याच फेरि पठाउनु त त्यो दुइटा यस्तो बक्सिङ भएको,
म्याच
त्यो बिचमा बक्सिङ देखाइरहेछ नि एउटा,
कोही केही देखाएन।
दुईटा रातो र यस्तो ग्रिन ग्लोभ्स देखाएको छ नि, यस्तो गरेको,
I am not seeing.
यस्तो गोलोको चाहिँ बिचमा।
Try specific gift भन्छ।
ए, त्यो होइन, त्यो होइन,
I am not seeing anything.
हेर्नु ल अब हुन्छ, मैले पठाएँ ल। होइन यो एकदम के अति भन्दा अति भयो यो कुराले चाहिँ कति पनि मेरो चित्त बुझेन के, मेन भनेको त्यो गाइज।
Okay.
एकचोटि सबजनाले चाहिँ यस्तो डबल ट्याप गर्नु त गाइज, हाम्रो यो अलिकता यो फरियुमा त्यो हुनु पऱ्यो गाइज, यो
ल डबल ट्याप डबल ट्याप डबल ट्याप भन्न त मलाई लाज लाग्छ क्या यो गेम खेल्दा।
हाम्रो यो एकदमै म्याक्सिमम् अब यत्रो त्यो छ, एकचोटि यस्तो जानु त यति धेरै मान्छे
म पनि फेसबुक र युट्युब पछि चाहिँ, फेसबुक र युट्युब पछि टिकटकमा सक्रिय हुन चाहन्छु। त्यसको लागि तपाईँहरूको सपोर्ट चाहिन्छ होइन। So get me more followers, it needs at least 10K होइन। मेरो 5K जति त पुगिसकेको छ। I need to increase at least 5K, so please help me to increase those subscribers है फास्ट।
ल गाइज सबजनाले चाहिँ एकचोटि डबल ट्याप चाहिँ यस्तो स्पिड गर्नु त गाइज, डबल ट्याप यो साह्रै भएछ कि हाम्रो यो, किन भन्दा मेन भनेको हाम्रै पार्टीमा लागेको चाहिँ पार्टीको झोला बोकेर चाहिँ झोले भएको दाजुभाइहरू भतुवा भएर चाहिँ सबभन्दा बर्बाद भयो कि, सबभन्दा बर्बाद चाहिँ त्यो कुराले भएको छ कि अति कि
किनभने म टिकटकमा बढी टाइम दिन्छु पोलिटिकल कुराहरूदेखि लिएर सबै कुराहरूको खुलासा गर्नको लागि। अब पुराना दलहरूलाई के छ भने यिनीहरूको मिस्टेक्सहरू आउँछ र यिनीहरूको मिस्टेक्समाथि चाहिँ धेरै प्ले गर्ने होइन, र यसलाई चाहिँ अलिकति प्ले गर्ने अनि प्ले गरेको गरे गरेर जनतालाई दिग्भ्रमित बनाउने र पुनः सत्ता कब्जा गर्ने वा सत्तामा काबिज हुने जुन यिनीहरूको सपना छ त्यसका विरुद्ध देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले सतर्कता अपनाउन जरुरी छ। कुनै पनि न्युजको फिल्ट्रेट हुन जरुरी छ। म भन्दिनँ कि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै कार्यकर्ताले गल्ती गरेको छ भने त्यसमा नबोल्नुहोस्, बोल्नुहोस्, तर गल्ती हेरेर बोल्नुहोस्। जोतमा हो गरेर गइयो भने
होइन। गल्तीमा हामीले भनिरहेको छ त, गल्तीमा राइट टु रिकलको चाहिँ एउटा चाहिँ सिस्टम निकालेको बसालेको एउटा रासोपा पार्टी हो होइन। रासोपाले त्यत्रो आफ्नो चाहिँ इमान्दारिता देखाएर मन्त्री बनाएकै कति समयमा तुरुन्तको तुरुन्त चाहिँ मन्त्री, शिक्षा मन्त्री हटाएन कि गृहमन्त्री हटाएन कि, सबै कुरा त्यो एकदम सिस्टम गरिरहेको छ। सिस्टम बसाउनलाई केही समय लाग्छ, तर अहिलेको सरकारमा आएको मान्छेले त भ्रष्टाचार त गरेको छैन नि त नि। हाम्रो कुरा यो बुझ्न पर्यो के जनताले के। अब अहिले भर्खरको भर्खर अब यस्तोरी चाहिँ अब यो भएन त्यो, अब ल मानौँ ल एउटा कुरा, अरू कुरा छोडिदिउँ, सुदन गुरुङले 5 किलो चाँदी लुकायो भन्छ के, what nonsense यार, कस्तो कुरा हो यो?
1-2 किलो चाँदी मसँग छ त सुदन गुरुङले 4-5 किलो राखिहाल्छ नि यार।
तपाईँले हेर्नु के, यिनीहरूले यो अहिलेसम्म थाहा केपी ओलीको प्रचण्डको सम्पत्तिहरू चाहिँ केपी ओली प्रचण्ड जस्तो चोरहरूको चाहिँ सम्पत्ति गन्ने हो भने 100 जना मान्छेले मर्ने बेलासम्म हजारको नोट गन्यो भने नि सकिन्न के गनेर। हजारको नोट केपी ओली र प्रचण्डको पैसा 100 100 जना मान्छे राखेर गन्यो भने पनि जिन्दगीमा सकिन्न के। यो कुरा बुझ्नुहोस्।
त्यो त हो, त्यसैको परिणाम हो यसपटक रेणु दिदीहरूको त्यत्रो हार्नुभयो चुनाव, त्यत्रो विकास गरेको भए पनि बाउको प्रेस्टिज र उनीहरूको इन्टरनल इन्क्वायरीको इन्फर्मेसन सबै जनताले थाहा।
अनि जनताले त सबै कुरा बुझेर हो नि त नि। अहिले धेरैजनाले यिनीहरूलाई चाहिँ अहिले ओतान्ट्याङ पार्नु कारण के हो भन्दाखेरि यिनीहरू साह्रै भ्रष्ट पापी भयो, सबै कुरा भयो, त्यसले गर्दा चाहिँ यिनीहरूलाई चाहिँ अब यो समय चाहिँ हटाउनु पर्छ, यिनीहरूलाई चाहिँ अब लप्प खुवाउनु पर्छ भनेर तिनीहरूले बाँडेको पैसा खायो, आफ्नै पैसा सम्झेर खायो। त्यस पछाडि अहिले के अरे सुदन गुरुङलाई चाहिँ अब यता चाहिँ भोट हाल्यो, तर भर्खर सरकारमा आएको एक महिना भएको छैन। अनि यसरी चाहिँ एउटा चाहिँ जुन पार्टीहरू यार एउटा चाहिँ जमानत जफत भएर यति लाचार बनेको एमाले, काङ्ग्रेस, माओवादी, काङ्ग्रेस बरु अहिले म चाहिँ काङ्ग्रेसलाई म केही भन्दिनँ, किन भन्दा काङ्ग्रेस is so silent के, काङ्ग्रेस एकदम सही छ। किन भन्दा म गगन थापालाई अहिले एकदमै धेरै सम्मान गर्छु, उहाँ एकदम मेरो आत्मीय दाई हुनुभएको छ अहिले होइन। काङ्ग्रेस एकदम गुड छ के, तर यो एउटा चाहिँ यो एउटा जङ्गली, एउटा चाहिँ माओवादी,
गगन थापाको अस्ति नै एउटा इस्यु, गगन थापाको बारेमा अस्ति नै इस्यु आएको थियो नि एउटा,
उहाँको सबै कुराहरू त्यो भइसक्यो के, उहाँको सबै कुराहरू थाहा भइसक्यो।
त्यो ए गगन थापा चाहिँ डेमोक्रेटिक वेजबाट होइन उहाँले बोल्नुहुन्छ क्या, मेरो अधिकार कति हो कति होइन, मैले कति बोल्दा हुन्छ हुँदैन, मेरो अधिकारको कार्यक्षेत्र कति हो, त्यति चाहिँ उहाँले ख्याल गर्नुभएको छ। त्यो नै डेमोक्रेसीको लागि ठुलो कुरो हो क्या।
यो एकदम अति भयो क्या, यो कस्तो
म होइन, पहिलाको समाचार त ठिक छ ल, सम्पत्ति शुद्धिकरणमा सबैको छानबिन हुँदै थियो होइन, सम्पत्ति शुद्धिकरणमा त्यसमा सुदन गुरुङलाई पनि, बालेन शाहलाई पनि होइन, डिपी अर्याललाई पनि, जसलाई पनि प्रश्न उठायो ठिक छ। यसपटकको जुन न्युज छ नि, युवतीसँग उहाँ गयो त्यहाँ गयो, यो चाहिँ फुल पित पत्रकारिता हो। यो पत्रकार बिकेको पत्रकारिताको सौदा भएको कुरा थाहा हुन्छ यसबाट।
यो त एकदमै के, यो त एकदम यो त कति पनि डाइजेस्टै भएन कि मलाई यो कुराले के, डाइजेस्टै भएन कि।
केटीले कम्प्लेन गर्नु पर्यो होइन, त्यो केटीको अत्तो पत्तो छैन, हावा तालमा पछि पछि हिँडेर छ। म त भन्छु सुदन गुरुङ पनि मेरै स्टाइलमा हिँड्ने हो क्या, एक्लै एक्लै गाडीमा एट्याक गरिहाल्छ त्यस्तो भएपछि।
अब यिनीहरू पो अब त्यो लाज छैन, त्यही त भनेन मैले, सबै घरमा बुढी छ, हरेक कुरा छ, अनि अब लुकाएर हिँड्छ, लुकेर हिँड्छ। यिनीहरू त सबै बलात्कारीहरू, जङ्गलीहरू मात्रै अब त्यस्तो त्यस्तो छ, अनि कहाँ यिनीहरू त कहाँ, त्यो कुरा त बुझ्नु भयो नि सबैजनाले। साह्रै भयो क्या यो एकदम के यो।
अहिले कति भयो सर त्यहाँ
यहाँ 11:30 भयो अहिले।
नाइट?
हजुर नाइटको।
ए भनेपछि after this live it will be your sleeping time.
त्यसपछि त मेरो सुत्ने टाइम भयो।
ए
ल यसो गरौँ न, तपाईँ र म छुट्यौँ अहिले है, अनि फेरि बिहान भेटौँ।
हुन्छ,
ल हस्।
हस् हस् हस्, thank you.
Guys एकचोटि सबजनाले होइन, यहाँ हाम्रो मेम्बरहरू चाहिँ एकचोटि माथि कटाउनु त गाइज, स्पिड अपमा एकचोटि सबजनाले चाहिँ मेम्बरहरू दिनु त गाइज, एउटा एउटा सबैजनाले एउटा एउटा मेम्बरहरू दिनु त। के भएको हो भन्नुभएको छ? भएको त अब के भन्ने, अब देशको अब हाम्रै दाजुभाइहरू बर्बाद भयो कि, दाजुभाइहरू अब केही कुरै बुझ्दैन, अब त्यस्तो गरी अब यो होइन। मलाई अहिले एउटा कुरा अचम्म लागेको, हाम्रो सुदन गुरुङको बारेमा चाहिँ अरू नबोल्नुको कारण चाहिँ के हो के हो यो खास कुरा के, मैले बुझ्दै नबुझेको कुरा के, बोल्दै नबोल्नुको कारण के हो त? अब खै हर्क साम्पाङ दाई के भएको भएको, अब कति के भन्ने, अब जति भने नि त्यस्तै हो, हाम्रो कुराले मात्र पनि हुँदैन।
लास्टै छ क्या। तनावै भयो कि यस्तै कुराहरूले के लास्टै। खै कति भन्नु अर्को दाइलाई पनि अब यस्तो कुरा। ल guys, anyway thank you so much होइन। तनाव हुन्छ कि यस्तै कुराहरूले होइन। ल म छुटेको अहिले, बिहान भेट्छु सबैजनालाई, बाई बाई।